श्रीमान त्यसरी भागेको भागै गरेपछि आफैले तपाईँले चाहिँ यसरी गाडी सिकेर आत्मनिर्भर भएर तपाईँ चाहिँ हेर्नु त आफैले चाहिँ यो सिक्नु भएको छ, चलाउनु भएको छ। देख्नुभयो रामकुमारजी, तपाईँले बच्चा बच्चीलाई श्रीमतीलाई रुवाएर हिँड्नु भएको थियो होइन? अहिले हेर्नु तपाईँको श्रीमती आफै सक्षम हुनुभयो, आफैले गाडी चलाउनु भयो उहाँले। अब तपाईँको कुनै आवश्यकता छैन हेप्ने। कस्तो फर्केर
ऊ नआओस्, ऊ चाहिँदैन मलाई होइन। उसले अब गर्नुसम्म एकदम धोका दियो मलाई, ऊ मलाई चाहिँदैन नि होइन।
हो नि,
मलाई त्यस्तो मान्छे किन चाहिएर होइन, म आफै गरी खान्छु नि होइन।
हो हो
मेरो दुइटा छोरालाई रुवाएको र मलाई रुवाएको राम्रो हुँदैन, त्यति भन्छु होइन।
हो नि। बाबुहरूले अहिले पनि बाबुलाई सम्झिन्छ?
सम्झिन्छ छोरी सानो छोराले,
हजुर।
मम्मी बाबा कहाँ गयो भन्छ।
दर्शकवृन्द नमस्कार है। म यति बेला चाहिँ काठमाडौँ एयरपोर्टबाट सिंहदरबारसम्म पुग्दैछु। यति बेला ट्याक्सीमा म चाहिँ बसेँ। एकजना म्याडम चाहिँ आएर मलाई उहाँको ट्याक्सीमा राख्नुभयो, जाउँ सर यता भनेर। मैले चिन्न त उहाँलाई सकिनँ, तर संयोग के हो भन्दाखेरि मैले चाहिँ उहाँको केस लिएको रहेछु, मैले उहाँको इन्टरभ्यू गरेको रहेछु।
श्रीमानले पटक पटक गल्ती गर्नुहुन्छ।
के गल्ती थिए?
गल्ती भनेको नि अहिलेसम्म तिनचोटि भयो होइन, अहिलेसम्म तिनचोटि भयो। अनि बच्चाको लागि भने पनि एकचोटि गर्नुहुन्छ कि राम्रै गर्नुहुन्छ कि भनेर मैले कति नै
तिनचोटि मतलब के के गर्नुभयो गल्ती उहाँले?
उहाँले गल्ती भनेको खालि केटीसँग लाग्ने।
उहाँको श्रीमानसँग सम्बन्धित रहेर उहाँको केस थियो। उहाँको श्रीमान फरार हुनुहुन्थ्यो। पछि हामीले न्युज गरेपछि सम्पर्कमा आउनुभयो। मलाई थाहा थिएन उहाँ चाहिँ गाडी चलाउनुहुन्छ भनेर, तर यो गाडी चलाउने जुन गर्नुभएको छ यो चाहिँ उहाँको रहर नभई बाध्यता हो। श्रीमान त्यसरी भागेको भागै गर्न थालेपछि उहाँले चाहिँ आफैले गाडी सिकेर गाडी चलाउन लागेको 6 महिना भएछ होइन म्याडम?
हजुर,
हजुरको नाम के भन्नुभयो?
मेरो नाम टकमाया मगर।
टकमाया मगर है।
हजुर
मलाई एकदमै खुसी लाग्यो। तपाईँले त आफै सिक्नुभयो गाडी?
हजुर।
कसरी सिक्नुभयो गाडी भन्नु त ल?
गाडी अनि उहाँ जसरी नै भागेको भागे गर्नुहुन्छ, त्यही भएर मैले आफै सिकेको।
हजुर, श्रीमान भागे भागे गर्नुभयो।
हजुर
यो गाडी चाहिँ थियो घरमै?
हजुर, घरमा थियो।
अनि कहाँ गएर सिक्नुभयो नि गाडी चाहिँ?
म ड्राइभर सेन्टरमा गएर।
ड्राइभिङ सेन्टरमा जानुभयो।
हजुर,
आज तपाईँले मलाई चिनेर चढाउनु हो कि के हो भन्नु त?
मैले चिनेरै हजुरलाई, मैले भेटेर जानुभएको छ, चिनेरै हजुर आउनुहोस् भनेर बोलाएको कि।
म त फोनमा थिएँ व्यस्त होइन, मैले तपाईँलाई त अब चिन्न सकिनँ।
हजुर
अहिले भन्नुभयो टकमाया मगर, मैले अहिले मलाई सम्झना आयो। तपाईँसँग अर्को दुईजना नै आउनुभएको थियो होइन?
हजुर,
ए हो हो। अहिले बच्चा बच्चीलाई सन्चै छ?
सन्चै छ।
कतिमा पढ्छन् बच्चा बच्चीहरू चाहिँ?
एउटा 9मा एउटा 1मा।
मलाई एकदमै खुसी लाग्यो। तपाईँ श्रीमान त्यसरी भागेको भागै गरेपछि आफैले तपाईँले चाहिँ यसरी गाडी सिकेर आत्मनिर्भर भएर तपाईँ चाहिँ हेर्नु त आफैले चाहिँ यो सिक्नु भएको छ, चलाउनु भएको छ।
हजुर
अब तपाईँलाई तपाईँको श्रीमानको कुनै आवश्यकता छैन, तपाईँ आफै आफ्नो खुट्टामा उभिनु भयो कि होइन?
हजुर,
आफ्नो खुट्टामा उभिनु भयो नि त। अनि लाइसेन्स पनि बनाउनु भयो?
बनायो।
बनाउनु भयो है।
हजुर,
भनेपछि यसरी ट्याक्सी नै लिएर काठमाडौँको यो यस्तो यो व्यस्त सडकमा हिँड्न जानेको चाहिँ कति भयो?
होइन 6 महिना जति भयो।
6 महिना भयो है। ल, तपाईँसँग आउने सबैलाई मेरो सम्झना सुनाइदिनु होला।
हजुर,
श्रीमानको नाम के अरे तपाईँको श्रीमानको नाम?
रामकुमार मगर।
रामकुमार महतो।
मगर।
ए मगर, मगर हो, रामकुमार मगर। अरूभन्दा नि मलाई चाहिँ यो भिडियो अरू कसैले हेरोस् नहेरोस्, तर रामकुमारजीले तपाईँलाई हेर्नुपर्छ, श्रीमानले तपाईँलाई हेर्नुपर्छ। यो भिडियो चाहिँ तपाईँको श्रीमानले अवश्य हेरुन्, मेरो यही चाहना छ।
हजुर
यसरी म्याडमले रुवाएर हिँडेको मान्छे, म तपाईँलाई सलाम गर्छु म्याडम, म तपाईँलाई एकदमै धेरै सलाम गर्छु। देख्नुभयो रामकुमारजी, तपाईँले बच्चा बच्चीलाई श्रीमतीलाई रुवाएर हिँड्नु भएको थियो होइन? अहिले हेर्नु तपाईँको श्रीमती आफै सक्षम हुनुभयो, आफैले गाडी चलाउनु भयो उहाँले। अब तपाईँको कुनै आवश्यकता छैन हेप्ने। श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नु त?
हजुर,
श्रीमानलाई केही छ म्यासेज?
मेरो दुइटा छोरालाई रुवाएको र मलाई रुवाएको राम्रो हुँदैन, त्यति होइन।
हो नि बाबु अहिले पनि बाबुलाई सम्झिन्छ?
सम्झिन्छ सानो छोराले,
हजुर
मम्मी बाबा कहाँ गयो भन्छ। तिनचोटिसम्म फर्काएर ल्याउँदाखेरि मेरो हेर्नु, मैले तिनचोटि फर्काएर ल्याएको, भागेको भागेको गर्छ।
हजुर।
मेरो माया भने उसलाई रहेन छैन। हेर्नुहोस् त,
त्यसले अर्को नि अर्को बिहा गरेको छ क्या हो?
अर्को बिहा गरेको छ,
अनि हामीले भिडियो गरेपछि ऊ घर आयो, घर आएर के भन्यो?
आयो आएर छोडिसक्यो, अब जाँदैन भनेर भन्नु हो। अनि छोड्यो के गर्यो भनेर होइन, राख्दाखेरि त छोडिसक्यो, अब जाँदैन जाँदैन भनेको।
हजुर
अनि त्यसपछि कति होइन हिँड्यो, सँगसँगै पनि गोठालो लाग्यो, तर सकेन।
हजुर
लुगा सुगा बोकेर होइन, दराजबाट पैसा चोरेर भाग्यो।
हजुर।
दराजबाट पैसा हेर्नु जम्मा जम्मा 17,000 पैसा थियो, 10,000 निकालेर चोरेर भागेछ। पैसा पनि चोरेर लुगा कपडा सबै बोकेर।
अब ऊ फेरि आओस् कि नआओस् त फर्केर?
ऊ नआओस्, ऊ चाहिँदैन मलाई होइन। उसले अब गर्नुसम्म एकदम धोका दियो मलाई, ऊ मलाई चाहिँदैन नि होइन।
हो नि,
मलाई त्यस्तो मान्छे किन चाहिएर होइन, म आफै गरी खान्छु नि होइन।
हो हो। तपाईँलाई त म एकदमै धेरै सलाम गर्छु।
मेरो छोराको लागि भन्यो भने त्यत्रो फर्काइ ल्याएपछि एकचोटि बुझ्नु परेन, उसले बुझेन नि त।
हो हो
खालि घर छोडेर भाग्नु हुन्छ त, हो किन भन्नु त?
हो नि।
त्यस्तो भयो मलाई। त्यही भएपछि उसलाई मेरो यो भिडियो चाहिँ उसले देखाओस्, तर ऊ मान्छे मलाई चाहिएन, देखाओस्।
उसले देखोस् म्याडम, तपाईँलाई देखोस्, यसरी गरेर खाएको देखोस्। कोही पनि श्रीमानले श्रीमतीले हेप्ने होइन।
त्यही त यहाँ त्यो कुरा पनि हो होइन। उसले ऋण टन्न बनाएको छ, ऋण पनि तिर्नु पर्यो उसले एकचोटि होइन। उसले त्यत्रो अदालतमा 5-6 लाख खर्च गर्यो, उसले हामीलाई पैसा छोड्छ भने मेरो पैसा पनि खाइदियो होइन न होइन। अनि त्यो हामीसँग भाइ भाइ गऱ्यो, मेरो त्यो चाहिँ गर्नु पऱ्यो, त्यसलाई निकाल्नु पऱ्यो एकचोटि होइन।
हजुर।
त्यो भागेको भाइ गर्छ,
भाग आएर ऋण चाहिँ तिर्नु पर्यो नि त, उसले गरेको ऋण तिर्नु पर्यो न।
तिर्नु पर्यो, तिर्नु पर्यो। मेरो छोराको पालन पोषण त उसले गर्नु पर्छ पर्दैन सर, गर्नु पर्यो हो।
पर्यो पर्यो, एकदम पर्छ।
अनि म एउटाले कसरी गर्छ यो सबै व्यवहार? लोनमा गाडी छ, डुब्न ब्याङ्कले तान्न लागिसक्यो किन भन्नु त।
हो हो
अनि लोनमा छ, यसरी गर्नु पर्यो। मलाई धेरै एकचोटि हो र दुई तिनचोटि पनि किन धोका दिनु पर्थ्यो? आखिर मेरो गल्ती खासै ठुलो के थियो र, मैले के गरेको थिएँ र त्यस्तो गर्नुलाई म माथि हो किन भन्नु न?
हो नि।
एउटा छोरी मान्छे त्यस्तो गर्नु मिल्छ? मिल्दैन नि त उसले।
तपाईँले इखमै सिक्नुभयो गाडी, इखमै सिक्नुभयो नि।
हजुर, एकमै सिकेको मैले के गर्नु, ब्याङ्कले तान्न लागिसक्यो, आफूले चलाएको जस्तो हुँदैन, ड्राइभर राखेर महिनामा किस्ता हाल्न सक्दैन, गाह्रो छ, धेरै बिजोग भइसक्यो।
हो हो
बच्चाहरूको स्कुलमा आउँछ दुइटाको 20-30 हजार खर्च कहाँबाट ल्याउने, म एउटा छोरी मान्छेले हो कि भन्नु त।
हो,
यो कुरा देखोस्, उसको म यो उसको बच्चा चाहिँ उसले पढाउनै पर्छ होइन भने म होइन जसरी पनि निकालेर उसले उसको बच्चाको लागि त गर्नु पऱ्यो नि, मेरो लागि नगरे पनि त उसलाई म राम्रो छैन भन्यो भने त होइन, त्यो गर्नु पऱ्यो सर होइन।
पर्यो पर्यो। हो
जसरी भने यसलाई निकालेर जतिखेर पनि तिनचोटि भागेर मलाई त धमास दिएर भएन नि त यो होइन।
हो हो।
त्यही भएर हजुरलाई मैले चिनेर आउनुहोस् भन्नुभएको ठिकै छ। यो
मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो। अनि अहिले अब दुःखको कुरा नगरौँ, अब यहाँ अब अलिक सुखको कुरा गरौँ। यता फर्किँदा मलाई ल गाडी जाम छ। कमाइ कति हुन्छ अहिले दिनमा?
कमाइ 2-3 हजार हुन्छ,
2-3 हजार हुन्छ है महिनामा, लाख खर्च नि।
लाख त पर्दैन,
किस्ता कति छ यसको?
35,000।
35,000 छ। तेल चाहिँ यता उता गर्दाखेरि त म चाहिँ 30-35 हजार महिनामा बच्छ।
हजुर, बच्चा पढाउनु पऱ्यो, गाह्रो छ, ऋणी ऋण छ, गाडी निकाल्दा ऋण निकालेको, ऋणी ऋण गरेर गाडी किन्यो, यता के गर्यो सबै छोडेर गयो, यस्तो बिजोग बनायो, मेरो अचम्मै बिजोग बनायो मान्छेको होइन, के गर्नु
अब गरेर खाएको उसले देख्नु पऱ्यो नि त।
त्यही हो।
तपाईँले गरेर खाएको उसले देख्नु पर्यो। भएकोदेखिबाट ऊ सम्पर्कमा आएन,
छैन, आएकै छैन, फोन गर्दैन।
फोन नै गर्दैन। अहिले हामी बानेश्वरमा हो, यो बानेश्वरमा अहिले हामी जाममा छौँ।
बानेश्वर।
हेर्नु त, मलाई त असाध्यै खुसी लाग्यो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यसरी म धेरै खुसी भएँ, यसरी गरेर खाएको राम्रो। हरेक श्रीमानले बुझुन्, श्रीमतीले हेला गर्ने हरेक श्रीमानले बुझुन् यो कुरा चाहिँ। म यो भिडियो सक्छु ल दिदी है। ल नमस्कार। ल।